नेपाली उमेर समूहको पुरुष फुटबल टिम यति बेला माल्दिभ्समा छ। नेपाल साफ यू-२० च्याम्पियनसिप फुटबल प्रतियोगिताका लागि माल्दिभ्स गएको हो। प्रतियोगितामा नेपालले विजयी सुरुवात गरिसकेको छ। सोमबार भएको पहिलो खेलमा उसले भुटानलाई 2-1 गोल अन्तरले पराजित गरेको थियो। प्रतियोगितामा नेपालले अब दोस्रो खेलमा श्रीलंकाको सामना गर्नेछ। यसैबीच आजको यस भिडियोमा साफ यू-२० च्याम्पियनसिप खेलिरहेको नेपालको सेमी फाइनल सम्भावना र साफ इतिहासबारे चर्चा गर्दैछौँ।
Hub International Education, Study Abroad Expert, since 2006.
सात राष्ट्र सहभागी साफ यू-२० च्याम्पियनसिपमा नेपालले उत्कृष्ट सुरुवात गरेको छ। सुजन डंगोल र सुवास बमको एक एक गोलमा नेपालले भुटानलाई पराजित गर्यो। यसरी अब उसको सेमी फाइनल यात्रा सहज बनेको छ। सहभागी सात राष्ट्रलाई समूह ए र समूह बी गरी दुई समूहमा विभाजन गरिएको छ। पहिलो समूहमा नेपालसँगै श्रीलंका, भुटान र माल्दिभ्स छन् भने दोस्रो समूहमा भारत, बंगलादेश र पाकिस्तान समावेश छन्। दुवै समूहबाट शीर्ष दुई दुई टोली सेमी फाइनलमा प्रवेश गर्नेछन्। पहिलो खेलबाट 3 अङ्क बटुलेको नेपाल श्रीलंकासँगको दोस्रो खेल जितेमा लगभग सेमी फाइनलमा स्थान पक्का गर्नेछ। उसका लागि नेपालले उत्कृष्ट प्रदर्शन गर्नुपर्नेछ। यी दुई टोली बीचको खेल 25 मार्चमा हुने तालिका छ। श्रीलंकाले पनि पहिलो खेलमा माल्दिभ्सलाई पराजित गर्दै 3 अङ्क प्राप्त गरेको छ। जारी साफ यू-२० च्याम्पियनसिप अन्तर्गत नेपालले तेस्रो तथा अन्तिम खेलमा 27 मार्चमा घरेलु टोली माल्दिभ्सको सामना गर्नेछ। प्रतियोगितामा नेपाललाई उपाधि दाबीदारको रूपमा पनि हेरिएको छ। साफ यू-२० च्याम्पियनसिप फुटबल प्रतियोगिताको इतिहासमा भने नेपालले दुई पटक उपाधि जितेको छ। उसले पहिलो पटक सन् 2015मा भारतलाई पराजित गर्दै उपाधि आफ्नो नाममा गरेको थियो। त्यस्तै नेपालले दोस्रो पटक सन् 2017मा यू-२० च्याम्पियनसिपको फाइनल खेलमा बंगलादेशलाई पराजित गरेको थियो। त्यस्तै नेपाल सन् 2024मा घरेलु मैदानमा आयोजना भएको यू-२० साफ च्याम्पियनसिपको फाइनलमा बंगलादेशसँग पराजित भएको थियो। समग्रमा भन्दा साफ च्याम्पियनसिपको इतिहासमा नेपालको प्रदर्शन ठिकठाक नै छ। प्रतियोगिताको सबैभन्दा सफल टिम भने भारत हो। उसले अहिलेसम्म 4 पटक साफ यू-२० च्याम्पियनसिपको उपाधि हात पारेको छ। त्यस्तै बंगलादेशले पनि एक पटक प्रतियोगिताको ट्रफी उचालेको छ। यसपालि नेपाललाई साफ यू-२० च्याम्पियनसिपको सेमी फाइनलमा स्थान बनाउने मौका राम्रो छ। नेपालले जारी आठौं संस्करणको साफ च्याम्पियनसिपको उपाधि जित्नेमा समर्थकहरू पनि आशावादी छन्। प्रतियोगितामा दुवै सेमी फाइनल खेल 1 अप्रिल तथा फाइनल खेल 3 अप्रिलमा हुने तालिका छ। तपाईको विचारमा जारी यू-२० साफ च्याम्पियनसिपमा उत्कृष्ट प्रदर्शन गर्दै नेपालले तेस्रो पटकको उपाधि आफ्नो नाममा गर्न सक्ला त?
Hub International Education, Study Abroad Expert, since 2006.